हेलो, गुड मर्निङ, सेवा, नमस्कार, ज्वजलपा, फ्याफुल्ला, अनि जय मासी। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। तपाईँहरूलाई फेरि पनि स्वागत छ राई आरबिएन भ्लगमा। अनि तपाईँहरू के गर्नुहुँदैछ? म चाहिँ अब माथि घरमा जानु आँटेको। सो, युट्युबमा भिडियो हाल्नु चाहिँ त्यति सजिलो चाहिँ नहुँदो रहेछ गाइज। मैले यसो विचार गरेको, हिजो मैले लगभग लगभग 7 बजीदेखि एडिटिङ गरेको, ठ्याक्कै 1 बजेको थियो। म मात्र होइन, तृष्णाले पनि बिचरा बिरामी भएर पनि उसले सहयोग गर्यो। 1 बजेको थियो, 1 बजिसकेको थियो मैले एडिटिङ गर्दाखेरि। सरी, सुताइ लगभग 1:30मा, अनि बिहान 5 बजी उठ्नु पऱ्यो, बाख्रालाई खोलेँ घाँस, अनि फेरि कुखुरा बनाएर अनि अब चाहिँ म माथि घरतिर एकछिन पापा आमा भेट्नु जाँदैछु, जानु पऱ्यो भनेर। त्यही भएर अरू चाहिँ त्यस्तै हो, म माथि जाँदै गरेको भ्लग पनि तपाईँहरूलाई देखाउने छु। अनि आज अनि चाहिँ म माथि हिँड्नु आँटेको। साँच्ची हाम्रो तृष्णाको चाहिँ पट्टी फेऱ्यौँ, अहिले बिहान पट्टी पनि फेरियो। यो चाहिँ पहिला चाहिँ यति लामो लामो थियो, अनि अहिले चाहिँ अलिक छोटो बनाएको छौँ र अहिले उसलाई पनि कम्फर्टेबल भइरहेछ। कस्तो छ अलि उसलाई चाहिँ?
सजिलो भइरहेछ यो छोटो, तर यो सबै कपालै चराचुरुत्त।
कपाल चाहिँ अब काटियो हामीले, कपाल चाहिँ काटिदिएको नि, अब त्यो टालिएकोले गर्दा कपाल चाहिँ काटिदिएको कैँचीले नै, अलिकति त्यो कपाल नकाटी नहुने रहेछ नि त। सो म चाहिँ गाइज, म चाहिँ जानु आँटेको अब घरतिर। गाइज, म चाहिँ अब घरतिर लाग्दैछु। म तपाईँहरूलाई बाटोको सबै आज क्लिप देखाउँछु, बाटोहरूको च्यास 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 क्लिपहरू देखाउँछु है त गाइज। तुफान, यहाँनिर चाहिँ सबै सिक्काउने हो गाइज। यहाँ हाम्रो कान्छा काकाको घर। अनि यहाँ सुमो आउँदैछ, म भिडियो बनाउँदैछु, त्यो सुमोले मलाई झन्डै ओभरल्याप गरेको। हामी पढेको स्कुल पनि तपाईँलाई म देखाउँछु, म पढेको स्कुल है। म होइन, मेरो साथीहरूदेखि लिएर लगायत सबैजना, मेरो तृष्णाहरू पनि पढेको सबै। यो स्कुल चाहिँ श्री पूर्ण स्मारक यहाँ हो। ठ्याक्कै म तपाईँलाई गेट पनि देखाउँछु ल गाइज। यहाँनिर यो चाहिँ स्कुल हो, ठ्याक्कै यहाँ हेर्नुहुन्छ भने यहाँ श्री पूर्ण स्मारक भनेर यहाँ देखिरहेको छ है। तपाईँलाई गेट पनि देखाउँछु। यो ठ्याक्कै गेट हो हाम्रो चाहिँ। ठ्याक्कै म रोकेरै देखाउँछु है त। म चाहिँ यसो गरिदिने त गाइज। यो चाहिँ हाम्रो स्कुल हो है, हामी चाहिँ यो पढेको। म चाहिँ अनिलहरूको घर आइपुगेँ। अब अनिलहरूको घरतिर जाँदैछु। अनिल भाइकोतिर, अनिल भाइकोतिर। अनिल भाइ त होइन पो, साँच्ची त हौ। म जाँदैछु गाइज। म चाहिँ अनिलहरूको घर आइपुगेँ। हाम्रो अनिल कता गएको नि? अनिल कता हो? अनिल कता गएको नि? ए गाइज, अनिल चाहिँ यता रहेछ। हाम्रो अनिल चाहिँ यहाँ खोज्दा खोज्दा म हैरान भइसकेँ। यहाँनिर चाहिँ यता हाम्रो यहाँ चाहिँ धनमान अङ्कलको घर हो है, यो चाहिँ धनमान अङ्कलको घर। अनि त्यसपछि भनेको चाहिँ यता भनेको चाहिँ हाम्रो कान्छा अङ्कलको घर, हाम्रो विक्रमहरूको घर, हाम्रो विक्रम भाइको घर हो। विक्रम भाइ, विक्रम भाइ, हाम्रो आन्टी, यस्तै हो। कान्छा भाइ पनि। यो त निकाल्नु पर्ने त यो त हो नि। कान्छा भाइ पनि। यो त निकाल्नु पर्ने त यो त हो नि। अरू भिडियोमा, अर्को भिडियोमा चाहिँ दौरा सुरुवाल लगाएकोहरू आउँछ कि, तर यो भिडियोमा चाहिँ यस्तो हो। अब के गर्नु, हाम्रो कान्छा भाइ, हाम्रो काका, अनि त्यस्तै छ। हाम्रो चाहिँ यहाँदेखि उँधो चर्च हो हाम्रो गाइज, यहाँ चाहिँ उँधो चर्च हो है। यहाँ चाहिँ हाम्रो अनिलहरूको गोठ हो, यो गाई गोठ हो। काँक्राको मचान चाहिँ हेरौँ न, त्यो चाहिँ साथीहरू त्यहाँ, त्यो चाहिँ फेरि 1 बिघामा हो, 1 बिघा कि के भन्छ, 1 रोपनीमा होला हौ सायदै, त्यस्तै होला हौ। अनि हाम्रो अनिललाई भेट्नु आएको। अनिल चाहिँ अहिले भात पकाउनु छोडेर यी गफ लडाउँदै बस्दै रहेछ। अनिलहरूकोमा छु। यहाँ फापरको रोटी हाम्रो राजेशले खाँदै रहेछ। हाम्रो चाहिँ उहाँ चाहिँ हाम्रो निकै जिल्ला स्तरीय, लगभग जिल्ला स्तरीय अम्पायर पनि हो है। अनि खोइ मलाई खुवान त, अनि खुवान त।
ए, म के छ? चिकन छ।
सो गाइज, मैले भ्याइनँ कि त्यो बोल्नै भ्याइनँ। सो गाइज, मैले भ्याइनँ कि त्यो बोल्नै भ्याइनँ। फाइनली अब म चाहिँ हिँडेको।
ल केटा राम्रोसँग जा, आउँदै गर यसो।
अब चाहिँ ल अनि गएको गएको कहाँ कहाँ गएको, ल गएको ल बहिनी नानी गएको, बाई बाई।
ल।
म चाहिँ लागेँ, म चाहिँ घर आइपुगेँ। अब घर आइपुगेँ भन्दा पनि घर जाँदैछु। सो मासु छ यहाँ, मासु आमा पापालाई मासु लगिदिँदैछु। अब छोरै काट्ने भएपछि किन र अरूबाट किनिरहनु, अनि मासु लगिदिँदैछु म। हप्तामा चाहिँ प्रायः प्रायः घरमा चाहिँ म प्रायः प्रायः 5 दिन 6 दिन चाहिँ म घरमा प्रायः आउँछु नै आउँछु होइन। त्यही भएर तल व्यापार भएकोले गर्दाखेरि त्यही हो, त्यस्तै त्यस्तै हो। हाम्रो अङ्कल पनि यहाँ आउनुभएको रहेछ, अङ्कल पनि यहाँ, अङ्कल पनि कता हिँड्नुभएको? ए पानी मरेकोले गर्दाखेरि नि हाम्रोमातिर चाहिँ यस्तो समस्या छ कि पानी बोक्नुपर्ने अवस्था भयो क्या। पहिला पनि हामी पानी बोकेकै हो बोक्नु चाहिँ, र पनि पहिला चाहिँ हामी धेरै तलबाट बोक्थ्यौँ क्या, धेरै तल तलबाट पानी बोकिन्थ्यो। अहिले चाहिँ यहाँनिर अलिकति धन्न रहेछ, नत्र हामीले कति टाढोबाट पानी बोकेर खाएको बोकिन्थ्यो जमानामा पहिला बोकेर, अनि त्यसपछि गाग्रीमा डोकोमा, अनि त्यसपछि दुईवटा केनहरू झुन्डाएर बोकिन्थ्यो। अनि म चाहिँ सो घरमा आइपुगिसकेँ त गाइज। सो घरमा चाहिँ आमा पनि हुनुहुँदो रहेछ। यी मासु ल्याइदिएको छु है, मासु यहाँ, मासु चाहिँ यहाँनिर, मासु त होइन मुटु कलेजो पाङ्राहरू छ, मासु त त्यस्तै हो, मुटु कलेजो पाङ्राहरू छ त्यहीँ छ, त्यो त्यहीँ छ, त्यो बनाएर खानु न।
कस्तो मासु? अनि त्यो चाहिँ कस्तो खालको हौ?
अनि
अब बस
हाम्रो चाहिँ यहाँनिर चाहिँ भान्सामा चाहिँ एकछिन एकछिन म आउँछु। अनि हाम्रो चाहिँ आमाहरू चाहिँ फेरि प्रायः यताको भान्सा युज गर्नु हुँदैन कि, यताको भान्सा, यो भान्सा चाहिँ युजै गर्नु हुँदैन कि यताको भान्सा चाहिँ। यहाँ चाहिँ ग्यासहरू चाहिँ आमाहरूलाई चाहिँ अलिक ग्यास चलाउनु आउँदैन क्या, अनि त्यही भएर पहिलादेखि आगो चलाउनु। यहाँ मैले नयाँ लुगा किनिदिएको हेर्दैछ, यहाँ लुगा हेर्दैछ। अनि त्यस्तै त्यस्तै हो। अब म चाहिँ फर्किन्छु। अहिले फुलहरू चाहिँ यस्तै फुलिरहेछ, फुल त खास त फुलेको छैन। यसको नाम चाहिँ ग्लाडिस हो नि, हँ ग्लाडिस। यसको ग्लाडिस चाहिँ यो चाहिँ भनेको कुन कलर हो? यो पिङ्क कलर, पिङ्क कलर।
कौन है ये लोग? कहाँ से आते हैं ये?
अहिले चाहिँ म पानी खाँदैछु गाइज, छेमासँग पानी खाँदैछु। अब म चाहिँ हिँड्नु आँटेको, अब चाहिँ म जान्छु घरतिर।
यसलाई चाहिँ के को त्यो रात चलेको?
ए छेमा चाहिँ यहाँ यस्तो मलाई सुट हानिकन गइसक्नु भइसक्यो। अहिले सुँगुरको मासु रहेछ यहाँनिर चाहिँ हाम्रो आमाले सागसँग पकाउनु भएको रहेछ। मासु चाहिँ यही हो गाइज। म चाहिँ हिँड्नु आँटेको थिएँ अनि म मासु लु भयो भयो भयो, पुग्छ पुग्छ पुग्छ, मलाई नहाल्नु नहाल्नु, भयो भयो भयो, पुग्छ पुग्छ पुग्छ,
खोइ
पर्दैन हौ, भयो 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 त।
माम माम माम
गाइज म चाहिँ अब सुँगुरको मासु खाँदैछु, सुँगुरको मासु अनि त्यसपछि म चाहिँ खाँदैछु।
नानीलाई चाहिँ ओ खोइ गएर भात खा भनेको अलिकति
दामी साग
दाल छ बुढीको
भयो, दामी दामी भएछ सुँगुरको मासु चाहिँ नि। त्यही भएर सागसँग चाहिँ साह्रै दामी हुन्छ नि फेरि सुँगुरको मासु खानु चाहिँ। अनि त्यही भएर चाहिँ म चाहिँ अह माम न भयो भयो माम भयो, माम भयो होइन भयो।
भात लगाइदिन्छ त्यो अलिकति। होइन तँले पनि गएर खा नि त। लगाइदिए लगाइदिए यति यहाँ नु त्यसो
आमाको माया यस्तै हो। अनि चाहिँ भयो भयो, पुग्छ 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 पुग्छ।
खा मान्छे त खा बाबाले त खाँदैन।
म फेरि माम पनि
साग खा न साग मुन्टा खा।
दामी म नहालिदिनु भयो, मलाई पुग्छ पुग्छ पुग्छ, मलाई भयो भयो पुग्छ। म चाहिँ अहिले लागेँ अब फाइनल गाइज, म चाहिँ घर आइपुगेँ, ठ्याक्कै माथि घरदेखि आइपुगेँ म चाहिँ अहिले। अनि मेरो चाहिँ अहिले नयाँ रेनकोट आएको छ, यसको लागि चाहिँ अब म ओपनिङ गर्दैछु मेरो नयाँ रेनकोट। पानी परेर अस्ति क्या हो त बिजोग भएको गाइज, बिजोग भइरहेको थियो। मेरो चाहिँ रेनकोट अब नयाँ रेनकोट रहेछ, हेर्नु गाइज कस्तो छ हेरौँ है त। मलाई मेरो दाजुले पठाइदिनु भएको, साँड दाजुले, उहाँ हरकटीदेखि। कस्तो रहेछ म देखाउँदैछु तपाईँहरूलाई त, कस्तो मेरो ठिकै हुन्छ होला साइजमा है त, साइजमा ठिकै।
ठिकै छ नि? ठिकै छ, ठिकै छ, ठिकै छ भन न हौ।
एकदम दामी।
दामी छ?
अँ, ठिक्क पनि हुँदो रहेछ।
ल, मेरो आज चाहिँ हाम्रो लोकल काँक्रा खाने प्लान छ। लोकल काँक्रा हेर्नुहोस्, लोकल काँक्रा आज खोर्सानीसँग दामी चप्प चोपेर दामी खाने हो। सो गाइस, म चाहिँ भर्खर उठ्दैछु, एडिटिङ गरेर दिउँसो म सुतेँ। हिजो बेलुकाको एडिटिङले गर्दाखेरि सुत्नुपर्ने भयो, सुतेर म भर्खर उठ्दैछु है गाइस। अहिले चाहिँ इलामको मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेछ है, पानी पर्ला पर्ला जस्तो भइरहेछ। यस्तो छ इलामको मौसम चाहिँ, पुरा चिसो चिसो, हल्का चिसो चिसो छ है। अब लोकल काँक्रा खाँदैछौँ, अचार पिउने तृष्णाले, अनि तृष्णाले लोकल काँक्रा ल्याउँदैछ। लोकल काँक्रा, अब काँक्रा खाइन्छ। यो सबै चाहिँ खाइसकिँदैन, यो सबै खाइसकिँदैन, अब आधी मात्रै काटेर खाने हो, किनभने हामी थोरै छौँ खाने चाहिँ, आधी मात्रै काटेर खान्छौँ है त गाइस। हामी चाहिँ अब काँक्रा खाँदैछौँ लोकल। यस्तो यो टुप्पा चाहिँ काटेर चाहिँ पहिला तपाईँहरू कस्तो गर्नुहुन्थ्यो यसो हामी केटाकेटीमा क्या हो त, यो तिते तिते जैज मिठे मिठे आइज भनेर यसरी फुत्त फ्याँक्थ्यौँ हामीले यसरी। अनि उँधोको पनि काटेर त्यसरी भन्थ्यौँ, तर अहिले चाहिँ अब थोरै खाइ नसक्ने भएकोले गर्दाखेरि थोरै मात्रै काट्ने भएर उँधोको चाहिँ काटिएन।
हेलो गाइस।
अनि पहिला पहिला केटाकेटीमा चाहिँ हामीले काँक्रालाई यसरी देखाउनु हुँदैन औँलाले, अनि यसरी गर्नुपर्छ भन्ने तपाईँहरूलाई थाहा छ कि छैन त्यो। सो काँक्रा काटियो, कस्तो छ? दामी छ, मिठो छ।
मिठो छ।
म पनि अब खान्छु काँक्रा चाहिँ गाइस।
लोकल भनेको लोकलै हुन्छ।
काँक्रा चाहिँ लोकल भने चाहिँ लोकलै हुन्छ क्या। यसरी चोबेर चाहिँ यहाँ चोबेर चाहिँ दामी हुन्छ हौ। यो लोकल काँक्रा भनेको चाहिँ साँच्चै मिठो हुन्छ, अरू जस्तो हुँदैन हौ। त्यस्तै हो गाइस। अब तपाईँलाई अर्को भिडियोमा भेट्छु है त।